अब यो खोर्सानी मैले अब 3000 2500 झ्याङ 6000 झ्याङ लगाएको छु हेर्नु। 6000 झ्याङ भाटा काट्नु पऱ्यो मैले, पर्दैन। देख्नुभयो त है? ल अलिक यो
तपाईँको यो अकबरे खोर्सानी होइन, यति राम्रो बनाउनु भएको छ, अरूलाई पनि केही कसरी यस्तो राम्रो बनाउने भनिदिनु न।
म चाहिँ के भन्छु भने साथीभाइहरूलाई मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ होइन। दाजुभाइ दिदीबहिनीहरूलाई भनेको अनि सबैले विदेश विदेश भन्छ नि, त्यो होइन। गाउँमै बाँझो खेतबारी बाँझो भएर गएको छ, यसरी विकास गर्दा पनि थियो त। हेर्नु यो बाँझो खेतमा मैले कसरी उयो गरिदिएँ होला ल। यो मान्छेलाई एउटा नमुना पनि बन्यो। अब यसरी सिक्नु पर्छ साथीभाइहरूले पनि, सिक्छ सिक्दैन। धेरै छैन, 2500देखि लिएर 3000 झ्याङ खोर्सानी रोपेछ।
हजुर।
अनि यसै गोडमेल यता त्यता सबै केटाहरू विदेश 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 भन्छन्। आफूलाई त यस्तै त छ नि, रमाइलो यस्तै छ। बिहानदेखि बेलुकासम्म खट्नुपर्छ यसरी। तर अब यसलाई टेवा पुगेको छैन, अलिअलि फल लाग्दैछ।
यहाँ चाहिँ हाम्रो मामा के गर्दै हुनुहुन्छ?
हजुर, म त हेर्नु है हजुर, बिहानदेखि बेलुकासम्ममा यहाँ धेरै छैन, 2500देखि लिएर 3000 झ्याङ खोर्सानी रोपेछ।
यहाँ खोर्सानीहरू टन्नै रोप्नु भएको रहेछ। हजुर।
अनि यसै गोडमेल यता त्यता सबै केटाहरू विदेश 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 भन्छन्। आफूलाई त यस्तै त छ नि, रमाइलो यस्तै छ। खोर्सानी रोपु, बिँ रोपु, आनन्दी नै छ जस्तो लाग्छ। यो अहिले भनेको यहाँ सुन्नु अब।
खोइ त हेरेर बोल्नु न त।
हजुर,
कति 3000 झ्याङ छ?
3000 छ, राम्रो छ हेर्नु न नतिजा अहिलेको उसमा चाहिँ अहिलेसम्मको नतिजा चाहिँ राम्रै छ।
ए अँ, निकै राम्रो रहेछ, देखिरहेछ।
अनि हेर्नु न बेलुकादेखि बिहानदेखि बेलुकासम्म खट्नुपर्छ यसरी। तर अब यसलाई टेवा पुगेको छैन, अलिअलि फल लाग्दैछ।
ल यो काम छोडेर एकछिन बोलिदिनु नि त, भ्याउनुहुन्छ?
होइन, अब कसरी बोल्नु होला मैले, होइन किन बोल्नु होला र? देखिहाल्नु भयो यत्रो अनि भएको कुराहरू। तपाईँले मलाई भिडियो गराएर के गर्नु, आफ्नो बगान यस्तै छ, अब मैले के गर्नु लु भन्नु।
अनि खोर्सानी त एकदम राम्रो रहेछ है, अकबरे खोर्सानी पहाडको।
राम्रो अहिलेको नतिजा राम्रै छ। हो हो हो।
अनि के कसो फाइदा आउँछ भनेर सोचिरहनु भएको छ? कति के कस्तो गर्नुभएको छ?
फाइदा त भनेको यहाँबाट 9-10 लाख रुपियाँ लिन्छु हेर्नु
9-10 लाख एक सिजनमा?
एक सिजनमा।
हजुर।
यहाँ मात्रै होइन हेर्नु, उता पल्लोपट्टि पनि छ हेर्नु होइन।
अँ
तर अब एक्लो छु, एक्लो भन्दा पनि अब बुढी त छ, अब बुढी पनि अलिक रोगी रोगी छन् फेरि। छोराछोरी छ, छोराछोरी पनि अब स्कुल पढाउनु पऱ्यो। पढाएको त कसले, यो खोर्सानीले पढायो, बिँले पढायो होइन, यस्तो भएछ त सर।
हजुर।
अनि हुँदो रहेछ गर्दाखेरि। अनि विदेश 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 भन्छ मान्छेहरू, के को विदेश, यी विदेश होइन र यो।
ए र त खोर्सानीहरू यति राम्रो रहेछ।
वाह वाह वाह। ल अनि हेर्नु सर, ल यो हेर्नुभयो, ल यो भिडियो गराइदिनु भयो होइन, तपाईँको लागि मेरो एकदमै खुसी लाग्यो मलाई। अझै मलाई चिन्नु भएन यी हेर्नु, यस्तो छु म, धरप छु नि म। यो मलाई सबभन्दा मेन भनेको यो क्यापले चिन्छ फेरि, साँच्चै कृषक भनेर चाहिँ यसले क्यापले चिन्छ।
अनि अरू खेतालाहरू लाउनु भएको छैन कामहरू, रोजगारीहरू?
खेताला लाइन्छ। अहिले जानुभयो एकजना होइन, अब टाइम हुन्छ नि त 5:30 6 बजीसम्म।
हजुर हजुर।
धेरै लाउने होइन नि त यस्तो बारेमा, यो आफूले गर्ने हो, यो धेरै मान्छे लाउने होइन, आफूले गर्ने हो। ठ्याक्क धेरै नरोप्ने। अब धेरै भन्दा पनि अब 2500 यहाँ जति होला, 2000 2500 झ्याङ छ उतापट्टि छ खेतमा।
ए यहाँ चाहिँ 2500 छ?
अहिले अब हेर्नु ल, तपाईँले फल पनि एक यो खिचिदिनु न एकपल्ट प्लिज, हो ठिकै छ नि होइन।
अँ ए अँ फलहरू रहेछ। हजुर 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 हजुर। खोइ देखाउनु त फलहरू, जानु त।
यहाँ हेर्नु त है, हेर्नुहोस्, यो भनेको फेरि एकदमै अर्ग्यानिक छ नि फेरि होइन, हो तपाईँलाई लाग्यो नि, खुसी लाग्यो नि होइन।
अँ हजुर, राम्रो रहेछ। हजुर।
गर्दा हुँदो अनि गर्दा हुँदो रहेछ क्या हेर्नु सर, गर्दा हुँदो रहेछ, जे गर्दा हुँदो रहेछ नि।
अँ एकदम राम्रो फलेको छ। हजुर।
तर हामी गर्नै गर्दैनौँ, तर राम्रो भइरहेछ अहिलेसम्म नतिजामा चाहिँ। अब अनि त्यसको साथसाथै
यो के भन्छ खोर्सानीहरू तपाईँ रोप्नु थालेको कति भयो, कति वर्ष भयो?
यो लगभगै 2 वर्ष भयो सर, हेर्नु होइन, 2 वर्ष भयो, 2-3 वर्ष नै भयो मैले गरेको चाहिँ 2 वर्ष भयो।
ए अँ
अरू भाइ बहिनीहरूले गर्थे।
ए ऊ तल एउटा भाइ देखिरहेको नि, त्यो भाइ के तपाईँको रोजगारी हो?
ए ऊ घाँस काट्ने त्यो भाइले त्यसले उयो गर्छ, लैजाऊ भाइ लैजाऊ, यहाँ पनि छ यी घाँस त बोक्ने उतापट्टि उयो।
ए कता?
अब यो भाइहरूलाई छुट्टी अब यति भएपछि होइन, टाइम हो नि त, उनीहरू टाइम हो, टाइम ठ्याक्क टाइम हो।
ए उनीहरू चाहिँ अन्तिममा घाँस लगाएर घर जाने? अँ
अनि म अब एकछिनबाट जान्छु म होइन, लगभगै मेरो देख्नुभयो तल ब्याग, त्यो ध्यानको बाह्र त्यो चाहिँ त्यहाँदेखि उँधो अब एक दुई पातीको रोप्नुपर्छ।
हजुर। ए तल धानको ब्याड। ए धानको ब्याड राख्नुपर्छ होला। हजुर।
र तपाईँले भिडियो गराइदिनु भयो, यसमा म धेरै खुसी छु है।
र खोर्सानी हेर्नु मेरो नतिजा यस्तै छ, गरेको यति नै प्रगति मैले होइन, यहाँनिर केही गर्न सकिएन।
एकदमै राम्रो रहेछ। हजुर।
र म के भन्छु भने साथीभाइहरूलाई होइन, विदेश भन्छ नि विदेश, यहाँ त यो विदेश होइन र म एकदमै आफै खुसी हुन्छु क्या सर। हो किन भन्दा यो खोर्सानी एक टिपाइमा म कति बेच्छु त भनेको
कति बेच्नुहुन्छ एक टिपाइमा साँच्ची नै?
लगभगै भनेको एक टिपाइमा दुईतिरको गर्दाखेरि अहिले उता पनि हिँड्नु न, त्यसो गर्दाखेरि भनेको म लगभगै 90,000सम्मको बेच्न सक्छु।
हजुर हजुर, उता जान्छु। भनेपछि तपाईँ त एक 90,000 भनेपछि त एक टिपाइमा भनेको त हप्तामा एकताल टिप्नुहुन्छ होइन?
दुई ताल टिपिन्छ सर। त्यो अब के के हाल्नु भन्छ नि त, हो त्यो हालेर चाहिँ हुन्छ, तर राम्रै छ अहिलेको नतिजा चाहिँ। अब हेरौँ
यसमा दबाईहरू के के युज गर्नुहुन्छ साँच्ची भन्नु मलाई?
दबाईहरू भनेको चाहिँ यो मेरो एकदमै अर्ग्यानिक हो। फेरि हेर्नु,
तपाईँहरूले यो के भन्छ गाई बाख्राहरूको मलहरू मात्रै युज गर्नुभएको
अह कहाँ बाख्राको गौत हुन्छ सर, गाईको गौत हान्ने हो, ट्याङ्कीबाट तारेर अनि गौत हान्ने हो।
होइन?
सर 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 फुल लडिएको छ, देख्नु भएन यहाँ फलेको नि, ऊ यहाँ देख्नु भएन ऊ त्यो अहिलेको के के भन्छ नि त्यो कता 1200 1500 कता हुन्छ 1500 2500को गौत हान्ने हो टक्क तारेर।
देखेर।
यस्तै गरिरहेको छु सर।
ए, त्यो भनेपछि दबाई राम्रो।
दबाई त्यो चाहिँ राम्रो हो नि त, एकदमै अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुँदो रहेछ। र अब तपाईँले भिडियो गराइदिनु भयो, म यसमा खुसी छु। र यसको अब
तपाईँले कामदार चाहिँ कति राख्नुभएको छ यसको लागि? अब भनेपछि तपाईँले 4-5 हजार रोप्नुभएको छ भने चाहिँ एक्लै भ्याउनुहुन्न।
कामदार छैन, होइन होइन भ्याइन्छ। यो भनेको हाम्रो यस्तो हुन्छ, कस्तो भन्नुहुन्छ भने नि, यो भनेको रोटेसन हुन्छ। अब आज आउनुहुन्छ भोलि जानुहुन्छ। ऊ यहाँ भाइ छ नि, ऊ तल भाइ आइज, लु जाऊ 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 जाऊ,
त्यहाँ मुनिको भाइ कोलाको पछाडि लुको लुक्दैछ।
त्यो कोला लुक्दै होला त्यस्तै हो। यहाँ खेताला लाउने कुरा होइन, अर्मा परमा चल्छ।
त्यो भाइ किन लजाएको?
भाइ जाऊ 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 जाऊ, यहाँ सुन त भाइ, ए भाइ जाऊ जाऊ लु भाइ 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 भाइ, यहाँ सुन त, ओ भाइ, हे भगवान् जाऊ न, हे प्रभु जाऊ लु भाइ भाइ भोलि आउनु अब। अनि त्यस्तै छ सर,
हजुर।
यस्तो हुन्छ हेर्नु यसलाई नि, यो भनेको विषदी नखेलाउने हो, राउन्ड अपहरू के केहरू भन्छ नि, त्यस्तो विषदी परेको ठाउँमा यस्तो खोर्सानीहरू हुँदैन।
ए
हेर्नु मान्छे राम्रो फलेको छ जस्तो लाग्छ आफूलाई चाहिँ, म चाहिँ खुसी छु।
कति राम्रो फलेको है।
अब म यसमै एकदमै सन्तुष्टि छु है। फेरि हेर्नु हेर्नु फलै यस्तो छ, हेर्नु ले हेर्नु, म खुसी छु। यहाँ मैले केही उयो गरेको छैन, यहाँ मैले विषदी प्रयोग गरेको छैन। खोर्सानी राम्रो छ कि छैन भन्नु त आफै भन्नु ल। यी हेर्नु, यो यसो यो फलेकै होइन, यो त अहिले केही होइन, यो फलेको नै छैन
ए यो कसरी किलो छ? कसरी किलो छ अहिले?
अहिले मेरो टिपै नै छैन नि सर, टिपै नै छैन अहिले। हेर्नु त अलि यस्तो छ हो, अनि यस्तै छ हेर्नु। अब मैले जानेको यति नै, गरेको यति नै, तर जेसुकै भए पनि साथीभाइहरू विदेश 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 भन्छ नि, यत्रोको विदेश जानुपर्छ। हेर्नु त सर, यहीँ विदेश रहेछ त नि, टन्नै रहेछ त। टमाटर खोर्सानी रोप्ने यहीँ विदेशै विदेश होइन। लु हेर्नु यहाँ खोर्सानी देख्नुभयो, यहाँ र हाँगा बाँचेर यहाँ। ए भाइ यहाँ बाँध्नु पर्थ्यो खोइ त, यो बाँध्नु त तिमीहरूले,
ए कुन चाहिँ बाँध्नुपर्ने?
यो बाँध्नु पर्थ्यो, हाँगा भाँचिरहेछ देख्नुभयो।
ए यहाँ मुनि, यो भाँचेको रहेछ। अनि त्यो भाइहरूलाई काम लाउनु न त्यो।
यो अहिले मान्छेहरूले होइन सिटा भन्छ नि सर, होइन यो भनेको अलिक यस्तो बाक्लो खालको रोप्नुपर्छ।
हजुर।
यो साथीहरूले अरूले सरहरूले चाहिँ भनौँ न प्लास्टिकमा त्यो अर्ग्यानिक भन्दै रोप्छन् नि, त्यो होइन कि भनेको चाहिँ यो चाहिँ भनेको अलिक उयो गरेर रोप्ने, क्लोज गरेर रोप्ने। यिनीहरू एक एक
आमामा यहाँ हेर्नु न मुनि के साह्रो राम्रो खोर्सानी क्या तपाईँको।
ठिक छ ठिक छ सर, देख्नुभयो त यहाँ भाटा काटेको देख्नुभयो, देख्नुभयो नि?
यता फर्केर बोल्नु न। अह छैन छैन छैन।
अनि यसरी हो। यो अलिक टिपाइमा फरक पर्छ फेरि, टिप्दाखेरि टिपाइमा चाहिँ कसरी भन्नु नि सर, यो टिपाइमा चाहिँ यो हाँगा लर्किन्छ उयो, अनि बाँध्छ उनीहरूले चाहिँ भाटा लाएर।
भनेको कस्तो कस्तो भन्नु न।
अब यो खोर्सानी मैले अब 3000 2500 झ्याङ 6000 झ्याङ लगाएको छु हेर्नु, 6000 झ्याङ भाटा काट्नु पऱ्यो मैले, पर्दैन। देख्नुभयो त? लु आउनु आउनु,
तपाईँ यो बिचमा हिँड्ने आलीहरू पनि कस्तो राम्रो बनाउनु भएको है ठाउँ ठाउँमा यसरी।
अनि देख्नुभयो यो एकदमै क्लियर हो। हेर्नु यसलाई पर्नै पर्दैन यो। अब अलिक यो
तपाईँको यो अकबरे खोर्सानी होइन, यता आउनु न, यति राम्रो बनाउनु भएको छ, अरूलाई पनि केही कसरी यस्तो राम्रो बनाउने भनिदिनु न।
म चाहिँ के भन्छु भने साथीभाइहरूलाई मिहिनेत गर्नुपर्छ, काम गर्नुपर्छ होइन। दाजुभाइ दिदीबहिनीहरूलाई भनेको अनि सबैले विदेश विदेश भन्छ नि, त्यो होइन। गाउँमै बाँझो खेतबारी बाँझो भएर गएको छ, यसरी विकास गर्दा पनि थियो त। हेर्नु यो बाँझो खेतमा मैले कसरी उयो गरिदियो होला ल। यो मान्छेलाई एउटा नमुना पनि बन्यो। अब यसरी सिक्नु पर्यो साथीभाइहरूले पनि। सिक्छ सिक्दैन। ए भाइ हो, यता आऊ, यता। यहाँ लडिरहेको छ हेर्नु त, यसलाई उठाउनु पर्ने थियो। अब म सबै कुरा भ्याउँदिनँ हेर्नु, धेरै भएपछि नि। भाइ उता उता, भाइ यता आऊ।
ए उता उता गयो ल, बस्नु ल।
यहाँ यो लडिरहेको छ त भाइ, यो उठाउनु पर्दैन। तिमीहरूलाई त भन्दाखेरि त के भन्नु र अब।
उहाँको घर चाहिँ कहाँ हो? कहाँदेखि ल्याउनु भएको?
होइन यो भाइ उयो दिक्तेल कि खोटाङ कताको भन्थ्यो, बौला जस्तो छ, डिप्रेसन भएको होला हौ सायदै। अब भन्नु त अब मिल्दैन होइन। तर यसो काम यसो गरिसकाउँछ, घाँस काट्छ। त्यस्तो अनि एक छाक भातमा नि होइन, जाँदा त पैसा दिनुपर्छ नि अलि।
एक छाक भातमै हो? गाडीबाट?
गाडीबाट। अनि दिक्तेल भनेको यहाँ हो।
खोर्सानी बारी त कत्रो हो।
दामी हो कि भन्नु, दामी छ कि छैन भन्नु?
एकदम बबाल।